दोस्रो लहरमा कोरोना संक्रमितको संख्या बढिरहँदा धरानमा आइसोलेसन व्यवस्थाको अत्तोपत्तो छैन। उपमहानगरले आइसोलेसन तत्काल सञ्चालनमा ल्याउनु पर्ने देखिन्छ। तर धरानको वडा नम्बर 18 शिवमार्ग स्थित खुल्ला जिम सञ्चालनमा ल्याइने भएको छ। चालु आर्थिक वर्ष 2077-78मा 18 नम्बर वडाका लागि 22 लाख रुपैयाँ बजेट परेको थियो। हालको अवस्थालाई नजरअन्दाज गरी उक्त बजेटबाट पार्कसहितको आउटडोर जीम सञ्चालनमा ल्याउन लागि छ। शनिबार धरान उपमहानगरका नगर प्रमुख तिलक राई र सोही वडाका वडाध्यक्ष प्रवीण राईद्वारा आउटडोर जिमको शुभारम्भ गरिएको छ। वडाध्यक्ष राईका अनुसार twister, ride cycling, pull chair, रबत र ब्यान्ड लगायतका 11 किसिमका आउटडोर जिमका सामग्रीहरू राखिने भएका छन्। साथै उहाँले उक्त स्थानमा टाइल बिछ्याउने, बत्ती जडान गर्ने, फलामले जडित बस्ने ठाउँ, केटाकेटीका लागि पिङ, हेभिङ सेटअप र गार्डन बनाउन बाँकी रहेको बताउनुभयो। विशेष गरेर धरानवासीको स्वास्थ्यलाई मध्यनजर गर्दै आउटडोर जिमको अवधारणा वडाले ल्याएको उहाँको भनाइरहेको छ। धरान 18को मात्र नभई अन्य वडाका मानिसले समेत आएर आउटडोर जीम गर्न सक्ने उहाँले बताउनुभयो। नगर प्रमुख राईले धरानमै पहिलो पटक वडा नम्बर 18ले पार्कसहितको आउटडोर जिमको अवधारणा ल्याएको बताउँदै प्रशंसा गर्नुभएको छ। नगर प्रमुख राईका अनुसार विशेष गरेर फिजियोथेरापी गर्नुपर्ने व्यक्तिहरू तथा मर्निङ वाक गर्न चाहने तर धेरै लामो बाटो हिँड्न नसक्ने ज्येष्ठ नागरिकका लागि आउटडोर जीम सञ्चालनमा ल्याइएको हो। जुनसुकै उमेर समूहकोले पनि यहाँ आएर एक्सर्साइज गर्न सक्ने बताइएको छ। 22 लाखमा सञ्चालनमा आउने टाइल मार्बल सहितको जिमखानामा जम्मा 11वटा जिमको सामान रहनेछन् भने 2 कट्ठा जमिन रहेको छ। यता आइसोलेसन बनाउने निर्णय मात्र भएको छ, तर आइसोलेसन बनाउने कार्य नगर्नु अनि जिम सञ्चालन गर्नुमा नगरवासीहरूले आपत्ति जनाएका छन्।